Guys, welcome to my new vlog. आज हामीहरूले पहिलेको जमानामा दाइँ लाउने भनिन्थ्यो भने हामीहरूले ट्र्याक्टरको थ्रेसर लगाउँदैछ। तोरीको आज थ्रेसर लगाउँदैछौँ। तोरीको थ्रेसर कसरी लगाइन्छ त्यो हजुरहरूलाई प्रत्यक्ष देखाउन गइरहेको छौँ। आज हाम्रो साइला जेठान, मेरो साला कान्छा र मेरो दाइ मानसिंह गुरुङको आज तोरीलाई थ्रेसर लगाउने कार्यक्रम छ। हेरौँ कसरी लगाइन्छ। हजुरहरूलाई सुरुदेखि लिएर अन्तिमसम्म भिडियो मार्फत देखाउँदैछु। यो टाढा देखिएको हाम्रो मानसिंह दाईहरूको तोरीको थुप्रो, यो हाम्रो साइला जेठानको तोरीको थुप्रो, दोस्रा थुप्रो। अब हामी तेस्रा थुप्रोतिर जाँदैछौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् गाइज, अब छुटपुट तोरीहरू उठाइँदैछौँ। हेरौँ हाम्रो तेस्रो तोरीको थुप्रो। ल हेर्नुहोस्, पहिलो थ्रेसर यहीँबाट लगाउने भयो। ल हेर्नुहोस्, ल गाइज, म दोस्रा तोरीको थुप्रो लगाएको ठाउँबाट तेस्रा थुप्रोमा जाँदैछु। आज तीन घरको काम समाप्त हुनेछ। ल हेर्नुहोस्, धेरै दिन भयो यो काममा हिँडेको। यो हाम्रो तेस्रो थुप्रो। अब हाम्रो थुप्रोतिर ट्र्याक्टर आउँदैछ। लगाइज हाम्रो थ्रेसर लगाउन ट्र्याक्टर आयो। अब हाम्रो कसरी लगाउने त्यही सरसल्लाह भइरहेको छ। ल हेर्नुहोस्, केही छिनपछि अब थ्रेसर लगाउने सुरु छ। ल हेरौँ आजको सुरुवात पहिलो ढिस्कनाबाट सुरु हुँदैछ। ल हेर्नुहोस्, हाम्रो भिडियो हुने भयो। ल कति रमाइलो आजको दिन हेर्नु। आधुनिक जमानामा आधुनिक तरिकाले यो तोरीलाई यसरी दाना निकाल्ने चलन आयो। हामीले त्यही चलनलाई फलो गर्दै आज थ्रेसर लगाउँदैछौँ। ल हेर्नुहोस्, हाम्रो साला डोलुको घरको थ्रेसर लगाउँदैछौँ। ल हेर्नुहोस्, यो दाना यसरी निस्किँदो रहेछ। ल हेर्नुहोस्, दाना यसरी निस्किँदो रहेछ। हाम्रो ड्राइभर भाइ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो भुस यतादेखि हालेर यतादेखि यसरी निस्किरहेछ। ल हेर्नु कसरी निस्केछ। ल हेर्नु, टेक्नोलोजीको आविष्कारले गर्दा हामीहरूलाई सजिलो पनि भइरहेछ। ल हेर्नुहोस् काम कसरी भइरहेछ, छक्का छक काम। दुईजना माथि बस्नु पर्दो रहेछ, हुनसक्छ भने चारजनाले तलदेखि दिन पर्दो रहेछ, तर म यहाँ भिडियो बनाउने कारणले गर्दा मैले दिन सकेको छैन। अब हेर्नु कामको स्पिड। यो पहिला पहिला गाउँघरतिर दाइँ लगाउँदा दिनभरि लाग्थ्यो भने अब यहाँ आधा घन्टा 35 मिनटमा हाम्रो काम समाप्त हुँदो रहेछ। आधुनिकीकरणले गर्दा सजिलो त छ, फेरि पनि पहिला जस्तो अब आफ्नो परिवार इष्टमित्र सँगै बसेर भलाकुसारी गरेर दुःख सुख बाँड्ने जमाना गयो। एकछिनमा काम समाप्त गरेर आफ्नो घर जाने चलन आयो। ल हेर्नुहोस्, आजभोलि समय कसैलाई पनि छैन, चाँडै चाँडै काम पनि चाँडै।
अनाज उत्पादन पनि चाँडै युरिया मलले सबै गराउँदो रहेछ। कम्पोस्ट मल त कमै युज गर्न थाल्यो हामीले पनि। ल हेर्नुहोस्, काम भनेपछि कस्तो हुन्छ। यो दाइँ लाउने भएदेखि सायद दिनभरि लाग्थ्यो होला, तर आधा घन्टामा एउटा ढुस्कुलो खतम। ल हेर्नुहोस्, यसरी तोरी निस्किँदैछ। ल हेर्नुहोस्, तोरी कसरी निस्किँदैछ। ल हेर्नु, तोरी निक्लिने जग्गा। ल हेर्नुहोस्, उतादेखि हालेपछि यतादेखि भुसको स्पिड हेर्नु कसरी निस्किँदो रहेछ। ल हेर्नु, फेरि स्टोरेज र डम्पिङ यहाँ यसरी हुँदैछ। ल हेर्नुहोस्, यति सजिलो र यति आनन्द, कसैलाई केहीको दुःख छैन। टिमवर्क गरिसकेपछि केही दुःख छैन। एउटा team work and team building भन्ने एउटा हाम्रो यो जुनियर लिडरमा लिडरसिपमा एउटा सिकाएको थियो, सेम यहाँ लागू भइरहेको छ। हेर्नुहोस्, अब हाम्रो पहिलो थुप्रो खतम। ल हेर्नुहोस्, काम तुरुन्त। अब हाम्रो ड्राइभर भाइले हल्का सोलो गरे जस्तो लाग्यो। ल हेर्नुहोस्, काम खतम, काम खतम। हेर्नु, आधा घन्टामा पुरै काम खतम भएर ट्र्याक्टर बन्द हुन लाग्यो। यो ट्र्याक्टरको मेसिन पनि ट्र्याक्टर बन्द भएपछि अफ हुन लाग्यो। ल हेर्नु, सोलो सोलो हुँदै गयो। अब हाम्रो पहिलो थुप्रो खतम भयो। अब दोस्रो र तेस्रो थुप्रो फेरि हेरौँ ल। अहिलेलाई पहिलो थुप्रो हाम्रो डोलुको पहिलो थुप्रो तोरीको यहीँ समाप्त गर्दै अब दोस्रो थुप्रोको लागि इन्तजार गर्नुहोला। लगाइ चाहिँ यो हाम्रो साइला जेठानको यो तोरीको थुप्रो। ल हेर्नुहोस्, यो हाम्रो दोस्रा तोरीको थुप्रो। अब तोरी झार्ने कार्यक्रम सुरु हुँदैछ। अब हेरौँ एकछिनपछि यो आधा घन्टामा फेरि समाप्त भएर फेरि हामी तेस्रो थुप्रोतिर जाँदैछौँ। हाम्रो किसानी सम्पूर्ण टिम होइन आउँछ किन नआउने। ल यो हाम्रो साइला जेठानको तोरीको भुसको तोरी झार्ने कार्यक्रम चल्दैछ, सुरु भयो। अब 15-20 मिनटमा काम खतम। यो घरमा लगेर थिचेको भए र ठटाएको भए यो एक दिन लाग्थ्यो होला। ल हेर्नुहोस्, 15, 20, 25 मिनटमा काम खतम। ल हेर्नुहोस्, यसरी झर्दैछ। ल हेर्नु, तोरी हेर्नु, तोरी कसरी झर्छ पछाडिबाट। त्यसपछि हेर्नु यो भुस कसरी फ्याँक्छ हेर। ल हेर्नु, यो भुस कसरी फ्याँक्दो रहेछ। ल हेर्नु, अब हामीहरूको यो दोस्रो ढिस्का अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। ल हेर्नुहोस्, अब केही छिनपछि लगभग 3-4 मिनटपछि हाम्रो दोस्रो ढिस्का पनि समाप्त हुँदैछ। कामको यो तीव्र गतिले गर्दा आनन्द त आएको छ, फेरि पनि पुरानो झल्कोहरू केही मेटिए जस्तो लाग्छ। पहिला जमानामा पुरा दायाँ लाएर एक आपस घरमा मिलजुली गरेर रमाइलो गर्ने चलन हुन्थ्यो। दोस्रो ढिस्का पनि हाम्रो यो तोरीको समाप्त भयो। ल हेर्नुहोस्, ल हेर्नु, यो भुसको यो ड्युन बनाएको छ। अब हामी जाँदैछौँ तेस्रो डिस्कोमा। हाम्रो दाई मानसिंह गुरुङको तोरी छ। लगाइ अब तेस्रो डिस्को हेरौँ ल। ढिस्का हाम्रो दाई मानसिंह गुरुङको तोरीको ढिस्का फेरि सुरु भयो। अब केही छिनपछि समाप्त हुँदैछ। अब आधा घन्टामा हाम्रो काम पुरै समापन हुँदैछ। ल हेर्नुहोस्, कामको तीव्र गति चलिरहेको छ। यो चर्को घाममा पनि कामको गति अझै रोकिएको छैन। अब केही छिनपछि हाम्रो यो ढिस्का खतम हुने कार्यक्रम भइसकेपछि अब तोरीको बोरा एकट्ठा गरेर घरतर्फ लैजाने कार्यक्रम हुनेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् तोरी कसरी निकल्दैछ। ल हेर्नुहोस् तोरी निकल्ने ठाउँ। ल हेर्नुहोस् यो भुस फेरि कसरी फ्याँक्दैछ। ल अब केही छिनपछि फेरि हाम्रो अब कार्यक्रम समापन हुँदैछ। ल हेर्नु, यो मजा, यो आनन्द, यो ऊर्जा, आफ्नो खेतीपाती स्याहार्दाको ऊर्जा अलगै हुन्छ। आफूले गरेको मेहनतको फल हर कसैले लिन चाहन्छ। यो मेहनत र परिश्रम पसिनाको फल मिठो पनि हुन्छ। ल हेरौँ, हाम्रो लेडिजहरूको घरमा मात्र होइन खेतमा पनि अहम भूमिका छ। काम गर्ने त्यत्तिकै जाँगर जोस र अहम र एकदम मेन भूमिका छ। ल हेर्नुहोस्, कामको तीव्रता कमी भएको छैन। हामी तकरिबन 9-10 दिनसम्म यो काट्ने कार्यक्रममा हिँडिरहेको थियो भने अब हाम्रो यो थ्रेसर लगाउने कार्यक्रम चलिरहेको छ। अब लगभग 5-7 मिनटपछि यो थ्रेसर लगाएर खतम हुँदैछ। ल हेर्नुहोस् यो आनन्दको दृश्य। यो टिमवर्क नभइकन यो काम गर्न सम्भव छैन। एक्लै गर्छु भनेर यो सम्भव छैन, असम्भव छ। यो सबै टिमले मिलेर आफआफ्नो काम गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो बरफ परे जस्तो बरफ पर्यो। एकपटक हजुरहरूलाई चारैतिरको दृश्यहरू देखाउँदैछु। ल यो दुईजना मेन हाल्ने तोरीको गट्टे हाल्ने चाहिँदो रहेछ भने 3 या 4 जनाले हेल्प गर्नु पर्दो रहेछ। दुईजनाले यहाँ फेरि तोरी निकाल्नु पर्दो रहेछ। लगाइ हाम्रो तिस्रा ढुस्का पनि खतम भयो। अब हामीले यो तिनटै ढुस्कामा आएको तोरी कलेक्सन गरेर अब नास्ता पानी खाएर घरतिर जानेछौँ। आजलाई तिस्रो ढिस्को वर्क यहीँ खतम। धन्यवाद। तोरीको भुसमा यसरी आगो लगाएर हाम्रो आजको यो तोरीको काम समाप्त गरियो। ल हेर्नुहोस् गाइज, यो आगो जलाइसकेपछि यो मल पनि हुने भयो यो खरानी, त्यही कारणले गर्दाखेरि आगो लगाइयो। ल तोरीको हामीले थ्रेसर 3 घरको खतम गरेर हामी नास्ता पानी खाँदैछौँ। ल हेर्नुहोस्, नास्ता पानी नि फेरि लाइट होइन, हेभी छ हेर्नुहोस्। ल हेर्नुहोस्, ए के गर्ने, खानेपिने पनि चल्दै गर्छ, काम पनि चल्दै गर्छ।
धुवा पनि यता चल्दै गऱ्यो,
धुवा पनि स्मोक पनि यता हामीलाई हेर्दैछ। ल हेर भाइ गिम्बल, मलाई हेर, यता हेर।
फेरि हराउँछ।
ल ल बन्दैछ है, बन्दैछ। ल हाम्रो चुलबुले नानी लगाइ आज फेरि हामी अलगै फिल्डतिर, यो धनुषपुरतिर यो तोरीलाई थ्रेसर गराउने कार्यक्रम छ। ल हेर्नुहोस् कसरी निकाल्दो रहेछ। ल हेर्नु, थ्रेसर अगाडिबाट हाल्ने र दाहिनेबाट फाल्ने। ल हेर्नु, यसमा जबसम्म क्रू मेम्बरको तालमेल हुन्न तबसम्म काम हुन्न। ल हेर्नु, दुईजना माथिबाट तिनजना तलबाट सपोर्ट गर्नुपर्ने छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् हाम्रो यो साना किसानको ट्र्याक्टर। ल हेर्नुहोस् कसरी थ्रो गर्दैछ हेर्नु। यो धनेशपुरको खेत गाउँघर। ल हेर्नुहोस् गाउँघरको रमाइलो, तोरी कसरी झर्दो रहेछ। ल हेर्नु, तोरी झार्ने तरिका यसरी रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् क्रू मेम्बरहरू कति लाग्दो रहेछ। ल हेर्नुहोस् तोरी लगाइ यो हाम्रो धनुषपुरको भाइको यो तोरीको दृश्य एकपल्ट हेर्नुहोस्। यो ढिस्का यो चौथो र पाँचौँ थुप्रो आज समाप्त गर्दैछौँ। ल हेर्नुहोस्, हाम्रो भाइ दुबईबाट आएको, छुट्टीमा आएको, तर काममा एकदम फस्नुभयो। आफ्नो मम्मी र भाइलाई सहयोग गर्दै हाम्रो भाइले। ल हेर्नुहोस्, सबै काममा एकदम हर्ष उल्लासको साथ, खुसीको साथ आफ्नो गरेको मेहनतको फल निकाल्न यति खुसी हुँदै हुनुहुन्छ। ल हेर्नुहोस्, गाउँघरको यो आनन्द सहर बजारमा गएर पाउनै सकिन्न। यति ल हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 जनाको टिमवर्कले गर्दा भलाकुसारी पनि भयो। अब काम समाप्त भएपछि फेरि नास्ता पानीको व्यवस्था, मेलमिलाप सबै हुन्छ। ल हेर्नुहोस्, यो यति ठुलो तोरीको ढिस्का पनि समाप्त हुन लाग्यो। ल हेर्नुहोस्, आजलाई यहीँसम्म। Okay, bye bye. आज हाम्रो तोरीलाई थ्रेसर लगाउने कार्यक्रम छ, त्यसमा हाम्रो सम्पूर्ण टिम फेरि उपलब्ध भएको छ काम गर्नको लागि। फेरि हाम्रो ड्राइभर भाइ पनि आज एकदम मुस्कानसहित आएको मैले देखेँ। अब यसै गरी मुस्कानसित फेरि समाप्त गरेर जाउँला। सम्पूर्ण हाम्रो परिवार मास्क लगाएर अब चिन्न नसक्ने भएको छ। ल ड्राइभरले गाडी स्टार्ट गरेको सङ्केत भयो, हेर्नु। कारबाही सुरु भयो। स्टार्टिङ the game, game सुरु। ड्राइभर दाइले गाडी स्टार्ट गरेर हिँड्दे। ल हेर्नु, ल यसरी फ्याँक्दो रहेछ, उतादेखि हाल्ने यतादेखि यसरी फ्याँक्दो रहेछ। ल हेर्नुहोस्, यो हाम्रो घरको दाहिने साइडबाट फ्याँक्दैछ। हामी यहाँ कहिले कहिले स्टे गरिन्छ। यसरी फ्याँक्दो रहेछ। ल हेर्नु, तोरी कसरी झर्दो रहेछ। ल हेर्नु, तोरीको पथारो। ल हेर्नु, अब पहिलो बोरीमा हाल्ने कार्यक्रम भयो। ल हेर्नुहोस्, पहिलो बोरीमा हाल्ने कार्यक्रम रिपिट कन्टिन्यू चल्दैछ। काम यति फास्ट भइरहेछ। यो आधुनिक जमानामा अलिअलि आधुनिकीकरण सजिलो त छ, तर पनि खै के भनौँ, सजिलो भनौँ या अप्ठ्यारो भनौँ, कृषि स्वास्थ्यको लागि काम गर्नु पर्दा राम्रै हो जस्तो लाग्छ। त्यति धेरै उपलब्धि त छैन जस्तो लाग्छ, किनकि हामी कृषकहरूलाई त्यति धेरै मुनाफा त हुन्न। फेरि पनि आफ्नो स्वास्थ्य र पूर्वजदेखि गर्दै आएको कारणले गर्दा गर्न राम्रो हुन्छ जस्तो लाग्छ। राम्रै झरे हो। जिन्दगीमा दुःख सुख गर्नुपर्छ। एउटा दुःख नै एउटा जीवनको सङ्घर्ष हो भन्छु मैले। सङ्घर्ष बिनाको जीवन र पानी बिनाको माछा एउटै हो जस्तो लाग्छ। ल हेर्नुहोस्, काम फटाफट तीव्र गतिमा चलिरहेको छ। ल हेर्नुहोस्, आफ्नो टिमको आफ्नो काम छ। ल हेर्नु, कस्तो झरेछ दाइ? राम्रै झरेछ ठिकै छ नि? ल ल ल ल ल, राम्रै झरेछ। ल हेर्नुहोस्, यो भित्रभित्रदेखि कसरी आउँदो रहेछ। ल हेर्नु, यो ट्र्याक्टरको यो तोरी झार्ने मेसिनको चाल हेर्नु। त्यसपछि यहाँ आएर यसरी कट्ठा हुँदै ल हेर्नु यसरी झर्दो रहेछ। ल पछाडिबाट यसरी झरिरहेछ, राम्रो झरेछ। तिनीहरूको कोसा कोसा झरेको थियो, तर हाम्रो कस्तो कोसा झरेको छैन, राम्रो झरेछ। ल गाइज, म काम गर्दै भिडियो बनाउँदै गरेको छु। अब काम गर्दा भिडियो खिच्ने मान्छे कोही छैन, त्यस कारणले गर्दा काम त गर्छु, तर मेरो धेरैजसो वर्कदेखि लिएर केही पनि कार्यक्रममा मेरो भिडियोमा फोटै आउन्न। त्यस कारणले गर्दा म काम गर्दै भिडियो खिच्दै गरेछु। ल हेर्नुहोस्, काम मैले गरिरहेको छु है, मैले भिडियो मात्र खिचेर इन्जोय लिएको छैन।
काम पनि गर्दैछु। ल हेर्नुहोस्, तोरीमा लड्दै मुड्दै झ्याप्पै मया लाए जस्तो काम गर्दैछु हजुर। अब केही छिनपछि ल हेर्नुहोस्, अब हाम्रो सकिँदैछ। ल हेर्नुहोस्, ड्युन आधाभन्दा धेरै भइसक्यो। अब केही छिनपछि अब ड्युन खतम हुँदैछ। काममा 80% काम भइसक्यो। अब ड्युन खतम हुनेवालै छ। अब हाम्रो अन्तिम अन्तिम हुँदैछ। ल हेर्नुहोस्, बोरीहरू भरिँदैछ। यसरी भित्रभित्रबाट यसरी आउँदो रहेछ। ल हेर्नुहोस्, मौसम पनि क्लियर छ, पानी आउने जस्तो सम्भावना पनि छैन। यसरी घुम्दो रहेछ। ल हेर्नुहोस्, मेसिनको चाल पनि हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, कामको लागि स्पोर्ट जस्तो, इन्टरटेनमेन्ट जस्तो सम्झेर हामीले काम गर्ने गरेका छौँ। त्यो दुःख, मेहनत, कष्ट, सङ्घर्ष गर्नुपर्ने गरिसक्यो। फेरि पनि यो हाम्रो एउटा गेम हो भन्ने भनाइले हामी हर दिन, हर समय, हर सिजनमा लगाइरहेको छौँ। हामीलाई केही दुःख छैन, यो हाम्रो एउटा गेम हो। अब हामी तोरीमा गेम खेल्यौँ भने फेरि अब यसपछि मकैमा गेम खेल्दैछौँ। यसै गरी जिन्दगी बित्दो रहेछ। हजुरहरूले पनि यसै गरी जिन्दगी बिताउनु भयो होला। सधैँभरि स्वस्थ, व्यस्त र मस्त हुनुपर्छ भन्ने मेरो एउटा भनाइ र सिद्धान्त हो। किनकि स्वस्थ रहनको लागि मान्छेले व्यस्त र हार्डवर्क गर्न निहाती जरुरी छ। हामी सबै आराम गर्न खोजिन्छ, आराम शरीरको लागि राम्रो होइन जस्तो लाग्छ। जति हार्डवर्क गर्यो शरीरको लागि उति राम्रो हो। पसिना निकाल्नुपर्छ, काम गर्नुपर्छ, साथसाथमा हामीले धेरै इन्जोय पनि गर्छौँ बिचबिचमा, त्यो इन्जोय पनि गर्नुपर्छ। यही छ मेरो भनाइ। जिन्दगीमा सबै गर्नुपर्छ, सुख दुःख, मिठो नमिठो, तितो सबै गर्नुपर्छ। यही छ मेरो भनाइ। ल हेर्नुहोस्, अब हाम्रो अब अन्तिम अन्तिम भइरहेको छ। फाइनली अब हाम्रो आजको यो दिन समाप्त भइसकेपछि अब भोलिबाट फेरि मकै छर्ने कार्यक्रम छ। हाम्रो चार घर, हाम्रो चार फ्यामिली आलो पैँचो यताउता काम सघाउने चलन छ। हाम्रो पहिला पहिला भनिन्थ्यो खेतारा, त्यो खेताराको रूपमा होइन कि हामी एउटा साथी भाइ, एउटा टिमवर्कको रूपमा हामीले काम गर्ने गरेका छौँ। हजुरहरूले कस्तो सम्झिनुहुन्छ, के सम्झिनुहुन्छ? हामीहरू काम गर्न अति रुचाउने मान्छे, पहाडमा जन्म भएको, इन्जोय गर्ने, खानेपिनेमा मस्त हुने हाम्रो परिवार। लगायत फाइनली अब खतम भयो। अब ड्राइभरले केही छिनपछि अब ट्र्याक्टर अफ गर्ने सङ्केत दिइसके। लगायत अब आजको हाम्रो यो तोरीलाई ठेसर लगाउने कार्यक्रम यही समाप्त हुन्छ। अब केही छिनपछि हामी नास्ता पानी गर्नेछौँ। लगायत हेर्नुहोस्, हाम्रो जेठानले सेकुवा बनाउँदै हुनुहुन्छ। हेर्नु, स्पेसल सेकुवा आगोमा। ल हेर्नुहोस्, ल हेर, एकछिनपछि अब हाम्रो सेकुवा खाने कार्यक्रम हुन्छ। योभन्दा पहिला हामीले काम समाप्त, आज हाम्रो चार घरको तोरी समाप्त गरेर अब खानपिनको कार्यक्रम हुँदैछ। ल हेर्नुहोस्, आज त ल सेकुवा र मर्फोस ब्रान्डी, त्यसपछि अब रोस्ट हुँदैछ। हाम्रो वाद्यवादक टोली मादल बाँसुरी पुरै छ है हजुर। अब हाम्रो कार्यक्रम सुरु हुन्छ एकछिनपछि। ल गाइज, आज हामीहरूको सक्लौरो खाने कार्यक्रम छ। हाम्रो चार घरको तोरी आज पुरै थ्रेसर लगाएर सकिएर हाम्रो घर धनुषपुरमा यी सेकुवाको साथमा यसरी खाँदैछौँ। हाम्रो मेरो जेठान दाजु।
अलिक त्यति राखेर बनाएको,
ल हाम्रो रोस्ट तयार हुँदैछ।
अलि राम्रो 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 नै बनाएर हिँड्छ। अब त्यो चाहिँ थाहै हुन्छ।
ल हेर्नुहोस्, अब दाईको बल्ल चल्दैछ। यता हेर्नु दाई, यता यता।
कता हेर, अब टोपी खोल्नु पऱ्यो, नचिन्ला फेरि है।
होइन के हो यसो गिलासको देखाउनु त के यो?
यो हुस्की भन्छन् कि ब्रान्डी भन्छन्, म त चिन्दिनँ, रातो रातो छ।
ल ल हेर्नुहोस्, हाम्रो कान्छीले बनाउँदैछिन्।
अब आज चाहिँ अब किन्नुपर्छ भनेको दुईचोटि उम्लेको, अनि मैले पछि कति 2 बजे 2:30 बजे निकालेको, अमुले अमुले।
खानेपिने कार्यक्रम चल्दैछ। ल हेर्नुहोस्, सक्लौरो अझै खतम भएको छैन है, चल्दैछ, रात परेछ।
हामी किसानी पार्टी
अझै दाईको यो डान्स त अझै बाँकी चाहिँ छ।
बाँकी छ
हेरौँ अब भर्खर हाम्रो खानेपिने कार्यक्रमै चल्दैछ।
पुरा किसानी
ल हेर्नुहोस्, हाम्रो सक्लौरो कार्यक्रम चल्दैछ है, अझै खानेपिनेको। ल हेर्नुहोस्, यी हाम्रो 10 दिनको आज मेहनतले गर्दा यहाँसम्म पुगेछ। ल हेर्नुहोस्,
को पानी टारी खेतलाई कुलो
मै पनि झिल्के हुँदा म अहिले पो बुढो भएर भन्ने गानामा नाच्दै हुनुहुन्छ, तर अझै पनि 60 वर्ष भए पनि झिल्के जो हुँदै हुनुहुन्छ है, 16 वर्षको हुनुहुन्छ।
बिर्छ भने तिमीलाई झलझलको सधैँ लगाइरहन्छ माछी मरण बेला भइगयो अब साथीको।
लगाइज हामी चार घरको आज तोरीको काम समाप्त गरेर हाम्रो सक्लौरो खाएर नाचेर गाएर आज विसर्जन गर्दैछौँ।
अब एउटा बाँकी छ हाम्रो चार भाइको बाँकी एउटा गीत छ, कसको हो त्यसमा लास्ट त यिनी हो।
अब फेरि यो तोरीको अघिल्लो सालको कार्यक्रम लिएर यस्तै रमाइलो गरौँला। हाम्रो सम्पूर्ण परिवार यसै गरी खुसीयाली अघिल्लो साल मनाउला। अहिलेको साललाई यही समाप्त गर्दै बिदाबारी गर्छु। जय गोरख। Bye bye bye.